मान्छे कहिले कहीँ उताउलो भएपछि कस्तो हुँदो रहेछ भने, त्यो हर्क साम्पाङ भन्ने एउटा भाइ चुनाव जितेर आयो, हामी सबै कस्तो खुसी, स्वतन्त्र मान्छेले चुनाव जित्यो, ढुङ्गा बोक्यो, बाफ्रे बाफ, यो काम गर्यो त्यो काम गर्यो, कस्तो राम्रो, हामी सबै दङ्ग थियौँ। अब अर्को मेयरलाई आउँछ गाली गाली गर्न थाल्यो। अब व्रत भए त्यो आफ्नो काम गर्नु कहाँ छ कहाँ छ, अर्को मेयरलाई के खाले गाली गर्छ? हामीलाई काठमाडौँको बालेन असाध्यै मन परेको छ, कसैलाई रिस उठेर हुन्छ र? देशको कानुन मिचेर जथाभावी गर्नेहरूलाई ठेगान लाउनु खोज्ने मान्छेलाई हामीले सहयोग नगर्ने। स्थानीय निर्वाचनमा दलविहीन निर्वाचन हुनुपर्दछ। 2046 सालको संविधान बन्दादेखि नै मैले यही मञ्चमा कतिपटक भनेको छु तपाईँहरूलाई, 46 सालको संविधान बन्दादेखि नै 72को संविधान बन्ने बेलासम्म पनि स्थानीय निर्वाचन चाहिँ दलविहीन हिसाबले हुनुपर्दछ। देशभरि बालेन जस्तो मान्छे भएको भए यो अर्को यो पार्टीको नाममा ठगेर खाने मान्छेको हैसियत हुँदैन। अहिले हेर्नुहोस् त बिचरा यो उपमेयरको गति, त्यति राम्री मान्छे छन्, काम गर्न आएकी छिन्, तर एउटा पार्टीकै छिन्। बालेन डोजर लिएर सडक सडक कुदिरहेको छ, ऊ बिचरा चुइकै गर्न सक्दैन, किनभने ऊ पार्टीको मान्छे, ऊ त बिचरा भएको। राम्रो गर्छु भन्ने मान्छेलाई पनि ठाउँ छैन। त्यसैले माथिल्लो देशको बन्दोबस्त पार्टीले गर्नुपर्छ, स्थानीय तह पार्टी बेगरले गर्नुपर्छ। गाउँ गाउँमा के भयो, आँगन जोडिएको छिमेकीको आँगनमा लास पर्दाखेरि जोडिएको मान्छे अब त्यहाँ साथ नदिने भयो। यो त काङ्ग्रेस मर्यो, छिमेकी त माओवादी छ, मर्यो काङ्ग्रेसको मलामी माओवादी कसरी जाने? ऊ त मार्न पल्केको झन् ऊ जान्छ र मलामी। माओवादी भनेर त मान्छे मार्नुपर्छ भन्ने मान्छे, आकाशमा चिलगिद्ध उडाएर त्यसको शोषण गर्ने दल, जनता फटाउने। लाज लाग्नुपर्छ प्रचण्डजीलाई। यदि माओको जस्तै व्यवस्थाको खोजेको हो भने माओवादीले यत्रो शासनमा परिवर्तन गर्दाखेरि देशभरि बिरुवा रोपेको भए आज चुरेको यो हालत हुँदैन थियो। 10 वर्ष, 20 वर्ष, 30 वर्षदेखि माओवादी भन्ने नामको तत्त्वले रचनात्मक काम गरेको भए आज देशको यस्तो दुर्गति हुँदैन। उसले त लुट्न मात्रै जानेको, पिट्न मात्रै जानेको, मार्न मात्रै जानेको, खोस्न मात्रै जानेको, बनाउन जाने छैन। अब हर्क साम्पाङ कहाँ गएर एउटा बिरुवा ठुलो बिरुवा रोप्न गएछ बा, नाटक गरे। बिरुवा रोप्ने बानी लागेको प्रचण्ड भएको भए यो देश अहिलेसम्म हराभरा भइसक्थ्यो। ऊ त मास्क मात्रै जाने। अब कसलाई सम्पारे? आफ्नै पार्टीमा बसेर 3 महिना अगाडि हाम्रो चेलीले बिहा गरेर बाहिर गयो भने दरखास्त दिनलाई पनि 7 वर्ष कुर्नुपर्ने, उसको चेली बिहा गरेर हाम्रो केटाले ल्यायो भने ल्याउँदा ल्याउँदै मन्त्री प्रधानमन्त्री बनाउनु पर्यो। उसलाई मात्रै बनाएर सुख नहुने, उसको श्रीमान भएको हुनाले ज्वाइँलाई झन् ठुलो बनाउनु पर्ने है। यस्तो गर्न पाइन्न भनेर संसदमा उफ्री उफ्री सबभन्दा पहिले पास गर्ने त्यही प्रचण्ड। अब अहिले पार्टी फाट्यो, अस्ति दिल्ली पुगेर आयो, अब त्यो प्रस्तावै उसलाई नचाहिने हो, अब जे भए पनि हुन्छ। अलिकति विचार गर्नुहोस् त, राष्ट्रपति घात गर्नेको एउटा सीमा हुन्छ नि। हामीले कसैको विरुद्धमा जाने कुरा होइन। स्वाभिमानी राष्ट्रले, सार्वभौम सत्ता सम्पन्न राष्ट्रले अर्को राष्ट्रले गरे सरहको कुरा कसैले माग्यो भने त्यसलाई देशले कसरी हेर्ने? हाम्रो चेलीले बिहा गर्यो भने चाहिँ दरखास्त हाल्नलाई पनि 7 वर्ष पर्खिनु पर्ने, पाउने नपाउने त कुरा छाडिदिनु।
उसको चेली ल्याएको बेला ल्याउँदा ल्याउँदै यहाँ प्रधानमन्त्री बनाउनु पर्ने, यस्तो हुँदैन, संसारमा कहीँ हुँदैन। त यस्तो नागरिकता विधेयक एकपटक फेरि दोहोऱ्याएर विचार गर है भनेर राष्ट्रपतिले फर्काइन्, कुन नराम्रो काम गर्यो? यो त राम्रो काम गर्यो। त्यो राष्ट्रपतिलाई हामीले सघाउनु पर्छ। कुनै पनि भूमिमा जन्मेपछि त्यो मान्छे त्यो देशको नागरिक हुन्छ, यो सही कुरा। हवाईजहाजमा बच्चा जन्मियो भने त्यो अन्तर्राष्ट्रिय नागरिक हुन्छ, विश्वले मानेको कुरा। त्यो कतिवटा हुन्छ र त्यस्तो केस, तर जतिवटा भए पनि त्यो देशले विश्वले मानेको कुरा। हवाईजहाजमा कुनै बच्चा जन्मियो भने त्यो देश जुन देशको आकाशमाथि उडेको छ त्यो हवाईजहाज, त्यो देशले पनि नागरिकता दिन्छ र हवाईजहाजमा जन्मिएको हुनाले उसले अन्तर्राष्ट्रिय नागरिकता पनि पाउँछ। यो विश्वको नियम हो। तर नागरिकतालाई खुकुलो पार्नेको नाममा हाम्रा दुईतिर दुईटा छिमेकी, विश्वको सबभन्दा ठुलो जनसङ्ख्या भएको छिमेकी छ, तपाईँ हामी सबैलाई थाहा छ। आजको दिन चीन र भारत भनेको विश्वको सबभन्दा धेरै जनसङ्ख्या भएको देश, त्यस्तो विश्वभरिमा सबभन्दा धेरै जनसङ्ख्या भएको देश, हाम्रो मुलुकभन्दा उसको एउटा एउटा प्रान्तले 6 गुणा 7 गुणा 8 गुणा 10 गुणा ठुलो भएको देश, त्यस्तो देशले समेत पनि आँट्न नसकेको फ्री नागरिकता यिनका बाउले आँट्ने नेपालमा कसरी अटाउँछ? बिहा गरेर छोरछोरी जन्माउन 1 करोड चिनिया नेपालमा आयो भने के हुन्छ तपाईँ भन्नुहोस् मलाई। हिजो त हिमाल पर्खाल थियो, आज हिमाल पर्खाल छैन। दक्षिणलाई मात्रै हेरेर यस्तो कुरा गर्यो कि भारतीयले हामीलाई गाली गर्यो भनेर उसले आफूलाई भन्ठान्छ, होइन। यहाँ लाखौँ तिब्बती शरणार्थी छन्, उनले यहाँ बिहा गरेर बसेका छन्, तिनको छोराछोरी अल्पत्र परेका छन्। यस्तोमा दोहोऱ्याएर विचार गर भनेर राष्ट्रपतिले भनिन्, के बिगारे? राष्ट्रपतिले के भनेकी छिन् त्यो एउटा कुरा हेर्न पऱ्यो क्या सबै। अहिले हर्क साम्पाङले मै हुँ भने जस्तो हुन्छ फेरि, अरू जतिलाई सबै कोही फेरि होइन, यो इन्जिनियरले के गरी खान्छ र म पो हुँ भन्छ भा, त्यो त गजबको कुरा। यहाँ गाउँका लुच्चा लफङ्गा दुईवटा चारवटा बिहा गर्ने, ठगेर खाने, तास खेल्ने, जुवाडे, पढेको भए त डाक्टर हुन्थ्यो, अर्को इन्जिनियर हुन्थ्यो, यो नपढे उल्लु चाहिँ राजनीतिमा गएर चुङ्गी भागी भयो भनेर गाउँले देश बर्बाद भएको छ। अब पढेको एउटा मान्छे इन्जिनियर आएर काम गर्न थाल्यो भने इन्जिनियरले मेयर हुने हो भन्छ यो अर्को ढुङ्गा बोक्ने चाहिँ। यस्तो।